Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। नेपाली चलचित्रका निर्माता तथा कलाकार नवल नेपाल चलचित्र काँडेतारको निर्माणको तयारीमा अभिनेता गौरव पहाडी अनुबन्धित। म्युजिक भिडियोमा छाउँदै नेपाली चलचित्रका कलाकार। चलचित्र the secret of राधामा सहकार्य गरेका अभिनेता सौगात मल्ल र निर्देशक सुवर्ण थापा चलचित्र दसमा पनि सहकार्य गर्दै। नायिका वर्षा र नायक राजको सम्झिरहन्छु पछि म यस्तो गीत गाउँछु। कोरोना निषेधाज्ञा र लकडाउनका कारण थलथलिएको नेपाली चलचित्रको बजार यति बेला पूर्ण रूपमा शून्यको अवस्थामा पुगिरहेको छ। त्यस्तै विगत लामो समयदेखि नेपाली चलचित्रका दर्शकहरूले सिनेमाघरमा गएर नयाँ चलचित्र हेर्न पनि पाइरहेका छैनन्। तर पनि नयाँ चलचित्रको निर्माण घोषणा पनि भइरहेका छन्। यसै क्रममा नेपाली चलचित्रको बजारमा नयाँ चलचित्र काँडेतारको निर्माण हुने भएको छ। लामो समयदेखि नेपाल र भारतको सिमानामा काँडेतार लगाउनुपर्छ भन्ने माग उठाउँदै आएका नेपाली चलचित्रका निर्माता तथा कलाकार नवल नेपालले चलचित्र काँडेतारको निर्माण गर्न लागेका हुन्, जुन चलचित्रका लागि उनले नायक गौरव पहाडीलाई अनुबन्धित गरेका छन्। चलचित्रमा गौरवलाई सिमानामा बस्ने एक विद्रोही युवाको भूमिकामा देख्न पाइने बताइएको छ। त्यसैगरी चलचित्र काँडेतारमा अनुबन्धित भएका नायक गौरवले राष्ट्रियताको विषयमा निर्माण हुन लागेको चलचित्रमा आफू अनुबन्धित हुन पाउँदा खुसी लागेको बताएका छन्। यो चलचित्रले नेपाल भारतको सिमानामा काँडेतार लगाउनुपर्छ भन्ने विषयलाई उठान गर्ने नवलले बताएका छन्। यो चलचित्रलाई नवल नेपाल र शङ्कर कार्कीले निर्देशन गर्दैछन्। नवलले चलचित्रले असल छिमेकीसँगको सद्भावलाई पनि कायम राख्ने बताएका छन्। यो चलचित्रको छायाङ्कन तिहारपछि सुरु हुने उनले बताएका छन्। विगत लामो समयदेखि कोरोना निषेधाज्ञा र लकडाउनका कारण नेपाली चलचित्रको बजार ठप्प हुन पुग्दा नेपाली चलचित्रका केही नायक नायिकाहरू पनि म्युजिक भिडियोमा अभिनय गर्न व्यस्त रहेका छन्। पहिलो चरणको लकडाउन लुजडाउनमा परिवर्तन भएसँगै र नेपालमा म्युजिक भिडियोको निर्माणले तीव्रता पाएसँगै चलचित्रको काँचको पर्दामा रमाउँदै आएका केही नायक नायिकाहरू म्युजिक भिडियोमा छाउँदै आएका हुन्। नेपाली चलचित्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भइसकेका कलाकारहरूको म्युजिक भिडियोप्रति मोह बढ्नुमा आकर्षक पारिश्रमिक, एकै दिनमा छायाङ्कन सकिनु, प्रचारमा पनि हिँड्नु नपर्नुका कारण साथै यो फुर्सदिलो समयमा चलचित्रको अभिनयको प्यास म्युजिक भिडियोबाट मेट्नु पनि रहेको छ। म्युजिक भिडियोमा अभिनय गर्दै आएका अघिल्लो पुस्ताका राजेश हमाल, तिरण शाक्य, भुवन केसीदेखि लिएर नयाँ पुस्ताका पल्सा, आकाश श्रेष्ठ, नाजिर हुसेन, दयाहाङ राईसम्म रहेका छन् भने नायिकाहरूमा करिश्मा मानन्धर, प्रियङ्का कार्की, केके अधिकारी, वर्षा राउत, वर्षा शिवाकोटी, स्वस्तिमा खड्का, आँचल शर्मा, नम्रता सापकोटा लगायत छन्। चलचित्र the secret of राधाको निर्माणमा सहकार्य गरेका अभिनेता सौगात मल्ल र निर्देशक सुवर्ण थापाले पुनः अर्को एक नयाँ चलचित्रमा सहकार्य गर्ने भएका छन्। पहिलो चरणको लकडाउनपछि निर्देशक सुवर्ण थापा र अभिनेता सौगात मल्लले सहकार्य गरेर निर्माण गरेको चलचित्र the secret of Radha अहिले पोस्ट प्रोडक्सनको काम भइरहेको छ। यस्तैमा निर्देशक सुवर्णले नयाँ चलचित्रको तयारी गरेका हुन्। उनले बिहिबार फेसबुक स्टोरीमा स्क्रिप्टको एक तस्बिर पोस्ट गर्दै नयाँ चलचित्रको घोषणा गरेका हुन्। निर्देशक सुवर्णले सार्वजनिक गरेको तस्बिरमा सौगात मल्लको आदियोगी भिजन र सुवर्ण थापाको अमी फिल्म्सको ब्यानरमा उक्त चलचित्र निर्माण हुने उल्लेख गरिएको छ भने चलचित्रको नाम दश राखिएको छ, तर निर्देशकको नाम भने उल्लेख गरिएको छैन। स्रोतका अनुसार लकडाउन नभएको खण्डमा दसैँपछि छायाङ्कनमा निस्कने बताइएको चलचित्र दशको स्क्रिप्ट लक भएको बताइएको छ। नेपाली चलचित्रको बजारमा नायिका प्रियङ्का कार्की र नायक आयुष्मान देशराज जोशीको जोडीलाई प्रेमिल जोडीको रूपमा लिने गरिन्छ, जसलाई दर्शकहरूले चलचित्र र म्युजिक भिडियोमा उत्तिकै रुचाइरहेका छन्। यी दुईको चर्चा अन्य सेलिब्रेटीको तुलनामा अलि बढी नै हुने गरेको छ। नायिका प्रियङ्का र आयुष्मानको प्रेमदेखि विवाह, हनिमुन, नायिका प्रियङ्का गर्भवती हुँदा र बेबी सावरसम्मको विषयले धेरै चर्चा पाएको थियो। भन्नै पर्दा यी नायक र नायिकाको समाचार त्यस समय हरेक मिडियामा छाएको थियो। अब यसै क्रममा नायिका वर्षा शिवाकोटी र कलाकार राज कटुवालको प्रेमको चर्चाले पनि नेपाली मनोरञ्जन क्षेत्रको मिडियाको बजार तताइरहेको छ।
कोरोनाको कहरमा सुस्ताएको नेपाली फिल्मी नगरी यति बेला यी दुईको प्रेम र रोमान्सका गसिपले तात्ने गरेको छ। तर यी दुईले भने खुलेर आफूहरूबीचको प्रेम सम्बन्धलाई स्वीकार भने गरिसकेका छैनन्। तर पनि उनीहरू प्रेममा रहेको कुरा लुक्न भने सकिरहेको छैन। यसै क्रममा प्रेमका कारण चर्चामा रहेका वर्षा र राज पछिल्लो समय म्युजिक भिडियोमा पनि छाउँदै आएका छन्। केही दिन अघि गायक नवीन के भट्टराईको नयाँ गीत सम्झिरहन्चुमा अभिनय गरेका यी जोडीलाई गायक सुगम पोखरेलको गीत म यस्तो गीत गाउँछुमा पनि देख्न पाइने भएको छ। चलचित्र लीलामा अभिनय गरेका राज लामो समयपछि चलचित्र X9मा अनुबन्धित भएका छन्।